NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेता सहप्रवक्ता सांसद मनिष झा हुनुहुन्छ। झाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जनताको एउटा सपना थियो राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो, सफल, छोटो समय राष्ट्रिय राजनीतिको चौथो शक्ति, तर 2 वर्षमै तपाईँले सबै कुरा खाइदिनु भयो। आज राष्ट्रिय स्वतन्त्र पार्टी भनेको ठगहरूको पार्टी, बदमासहरूको पार्टी भयो नि कसरी?
त्यो प्रमाणित गर्नुहोस् न। तपाईँले एउटा स्टेटमेन्ट बोल्दैमा मैले पत्याइदिन्छु।
जनताले भन्न थालिसके। पोखरामा तपाईँको पार्टी सभापति रवि लामिछानेमाथि जनताले भने पीडितहरूले
त्यसमा हेर्नुहोस्, नेपाली
उहाँ विरुद्ध कालो झन्डा प्रदर्शन।
नेपाली काङ्ग्रेसको केही कार्यकर्ताहरू 14-15 जना पुग्नु भएको थियो। अब तपाईँले त्यो फोटोग्राफ्सहरू हेर्नुभयो भने फ्रन्ट पेजमा प्रायोजित रूपमा आएको तस्बिरमा पनि त्यो 12-13 जनाको भन्दा कसैको अनुहार देखिँदैन, होइन? र अर्को कुरा, यो लोकतन्त्रमा हामी अहिलेको वर्तमान गठबन्धनको सरकार जस्तो होइन कि हाम्रो विरुद्धमा कसैले बोल्नै पाउँदैन। उहाँहरूले बोल्न पाउनुहुन्छ, उहाँहरूको केही असन्तुष्टि छ भने बोल्न पाउनुहुन्छ। हामी त टुडी खेलमा दुईजनाले बोले थुन सबैलाई भन्ने होइन। हामीहरू उहाँहरूको हिजोको अभिव्यक्तिको सम्मान गर्छौँ। हामीप्रति जुन एक किसिमको असन्तुष्टि देखाउनु भयो, एक किसिमको आश गरेको भन्दा तिमीहरू कतै फरक त छैनौ भनेर सचेत गराउनु भयो, त्यसप्रति सम्मान छ।
राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुँदाखेरि सुशासनको नारा दिएर आयो, भ्रष्टाचार अन्त्य गर्छौँ भनेर भन्यो, रोजगारी दिन्छौँ भनेर भन्यो, जनताको बिचमा गएर छ नि भ्रष्टाचारीहरूलाई हामी छोड्दैन, कारवाही गर्छौँ। ठुला नेताहरूमाथि तपाईँहरू जाइ लाग्नुभयो, जनताको मन जित्नको लागि तपाईँले हरेक किसिमको हत्काण्ड अपनाउनु भयो। तर अहिले आएर तपाईँकै पार्टी आज काण्डै काण्डमा फस्नु ठिक छ?
होइन, हेर्नुहोस्, त्यो
सही हुन्छ भन्नु छ मनिषजी।
होइन, तपाईँको प्रश्न मैले बुझेँ, होइन? मेरो जवाफ चाहिँ त्यसमा के हो भने, जस्तै सहकारीमा केही एलिगेसनहरू, केही अभियोगहरू लाग्यो, संसदीय छानबिन समिति बन्यो, निर्णय आउन बाँकी छ। त्यसैले गर्दा त्यसको निष्कर्षमा हामी पुग्न सक्दैनौँ, किनकि निर्णय आउन बाँकी छ। हामीले दिने बयानहरू, हामीले दिने प्रमाणहरू, हामीले सबै सफाइहरू दिइसकेको छौँ। त्यसैले त्यो यस्तो भयो भनेर त्यो भन्न पाउँदैन।
होइन, सूर्य थापाले भनिसक्नुभयो त छानबिन समितिको संयोजकले रवि लामिछानेको संलग्नता छ, पैसा उहाँले लिएकै हो।
हजुर, के भन्नुभएको छ? होइन, छैन, त्यो भन्नुभएको छैन। नेपाली काङ्ग्रेसका केही मान्छेहरूले भनेर कान्तिपुरमा केही प्रकाशित गर्न लगाउनु भयो। दोस्रो दिन प्रमुख सम्पादकले सच्याइएको भनेर निकालिसक्नुभयो, होइन? तपाईँले पहिलो दिनको सब सम्भवतः मात्र पत्रिका पढ्नुभयो, दोस्रो दिनको पनि पढ्नुहोस्, त्यहाँ सच्याइएको यो लेखिए गल्ती भयो, त्रुटि भयो भनेर माफी मागिसक्नुभयो। त्यसैले गर्दाखेरि त्यो उहाँले भन्नुभएको थिएन। त्यो यो भनौँ न सुनियोजित रूपमा, प्रायोजित रूपमा लेखिएको समाचार थियो। अर्को दिन उहाँहरूले सच्याउनु भयो, माफी मागिसक्नु भयो।
तर धनगढीमा पुगेर तपाईँकै पार्टी सभापतिले भन्नुभएको होइन, सहकारीको पैसा लिनु गल्ती भयो गोर्खा मिडिया नेटवर्कमा पैसा लिएकै कुरा उहाँले स्वीकार्नु भएको छ।
होइन, पैसा लिएको, पैसा आएको कुरा स्वीकार्नु र त्यो लिएको कुरा भन्नु फरक कुरा हो। हेर्नुहोस्, एउटा शब्दले फरक हुन्छ, पुरै अर्थ फरक हुन्छ। गोर्खा मिडियामा सहकारीबाट पैसा आएको रहेछ भन्ने कुरा स्वीकार्नु भएको हो, होइन?
त्यो पैसा आएको रहेछ जुनको बारेमा मलाई जानकारी थिएन। र अर्को कुरा, इभेन अहिले नै छानबिन समितिले जम्मा दुईवटा ठाउँमा पोखराको सृजना चौकको वडा नम्बर 6, पोखरा 6 सृजना चौक, बुटवल 11, दुई ठाउँमा रवि लामिछानेको नामबाट ट्रान्ज्याक्सन भएको 1-1 करोडको भन्ने उहाँहरूले भन्नुभयो। पोखराको ट्रान्ज्याक्सन 50-50 लाखको रूपमा आएको थियो, जुन 50-50 लाख रुपियाँ फर्किसक्यो। बुटवलको छ, तर कतै पनि उहाँको हस्ताक्षर छैन, उहाँको ल्याप्चे छैन, उहाँको केवाइसी फर्म भरेको छैन, उहाँको छैन।
तर पैसा लिएको त देखियो नि त, सहकारीबाट रविजीले पैसा लिएको प्रष्ट रूपमा देख्नु भएको छ।
कसरी देख्यो ऋषिजी? तपाईँको नाममा यार ऋषिजी,
तपाईँले पनि, तपाईँले आज बुझ बचाउनु भयो, तपाईँ जस्तो नेताले सत्य कुरा जनतालाई भन्नुपर्छ भने चाहिँ।
तपाईँले ठुलो स्वरमा बोल्दैमा सत्य प्रमाणित गर्न, तपाईँले यो झुटो कुरालाई प्रमाणित गर्न सक्नुहुन्न है। एउटा कुरा के हो भने तपाईँको नाममा गएर म अहिले तपाईँको हस्ताक्षर ल्याप्चे सबै बिना 5 अर्ब रुपियाँ निकालेर देखाइदिएँ भने तपाईँ दोषी हो? तपाईँ यहीँ बसिरहनु भएको छ, स्टुडियोमै हुनुहुन्छ, तपाईँ र म गफ गरिरहेको छु, अर्को तेस्रो व्यक्ति गएर तपाईँको नाममा कतै 5 करोड रुपियाँ उठाइदियो होइन, तपाईँको त फोटो जहाँ पनि पाइन्छ नि, सबभन्दा धेरै गुगलमा फोटो देखाउने नेपाली तपाईँ होला, अनि तपाईँको फोटो त जहाँ पनि पाइन्छ, अनि तपाईँको हस्ताक्षर पनि धेरै ठाउँबाट लिन सकिन्छ, ल्याप्चे त लिन सकिँदैन नि, केवाइसी फर्म त भर्न सकिँदैन नि। अनि यो प्रक्रिया कुनै पनि नपुर्याएर पैसा दिनेलाई चाहिँ किन कारवाही गर्दैन अहिलेसम्म? तपाईँ नेपालमै नरहेको बेलामा तपाईँको नाममा ब्याङ्कमा गएर कसैले सहकारीबाट मिलोमतोमा त्यहाँको कर्मचारीको मिलोमतोमा पैसा उठाइदियो भने दोषी को भन्नुहोस् त? यसको जवाफ दिनु न मलाई।
तर गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक त रवि लामिछाने हो नि त, त्यतिखेर तपाईँलाई थाहा छ नि त।
होइन होइन, मेरो त्यो अघिको प्रश्नको जवाफ दिनु नि त। हो होइन, त्यसैले गर्दा आज
ग्यालेक्सी टेलिभिजनमा त सहकारीको पैसा त लगानी भएकै हो।
पदीय जिम्मेवारीमा बस्दै गर्दा तपाईँ कन्टेन्टमा खटिरहनु भएको छ, तपाईँ सो राम्रो कसरी लिएर आउने, स्टुडियो राम्रो कसरी बनाउने, टिआरपी कसरी बनाउने भनेर खटिरहनु भएको छ। तपाईँको एकाउन्टेन्ट चाहिँ अर्को कुनै डाइरेक्टरसँग मिलेर तपाईँलाई अपडेट दिइराखेको छैन भने व्यवस्थापकीय चुक कतै भएको होला, तर त्यो भन्दैमा तपाईँ क्रिमिनल हो होइन नि, होइन। त्यसैले गर्दाखेरि यसलाई हामीले अतिरञ्जित गरेर, प्रायोजित गरेर एक दिन समाचार निकालिदिने अर्को दिन सच्याइएको भनेर माफी माग्ने गरी होइन, यसरी चाहिँ गर्नु हुँदैन। र देशमा अरू कसैको केही काम छैन। एउटा नयाँ दल आयो, केही युवाहरू आफ्नो व्यवसाय छोडेर जुटेर आयो, देशको लागि केही गरौँ भनेर आयो। मेरो व्यक्तिगत क्षमतामा शङ्का छ तपाईँलाई? मैले केही बेमानी गरेको छु? मैले भ्रष्टाचार कतै गरेको छु? यो देशलाई चाहिने, सदनलाई चाहिने, राजनीतिक परिधिलाई चाहिने व्यक्तित्व मेरो छैन? यसरी कुरा गरौँ न, होइन। एउटा कुनै केस निकालिदिएको छ, दुईजना नेपाली काङ्ग्रेसको नेताहरूलाई ल अब हाम्रो मौका आउन लागेको बेलामा कसैले खाइदिने भयो भन्यो, पछि लाग्यो भनेर त त्यही दलमा त त्यही दलको अफिसमा बस्ने मान्छे आफै सहकारीको पैसा लिएर झुटो पारपाचुके गरेर होइन त्यसरी हिँडिरहेको रहेछ।
कसरी झुटो? धनराज गुरुङले हिजो चुनौती दिनुभएको छ नि त, सम्बन्ध विच्छेद झुटो प्रमाणित गर्नुहोस्, म राजनीति छोड्छु भन्नुभएको छ।
त्यो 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 भन्ने कुरा हो होइन, त्यो भन्ने कुरा हो। किनकि उहाँले यदि गलत नगरेको भए उहाँको आफ्नै समुदायले चलाएको त्यो सहकारीको अध्यक्षले आफै आएर त्यो मुद्दा मिडियामा कसरी दिन्थ्यो? त्यो त असन्तुष्टिहरूकै कारण हो होइन। त्यहाँ त उहाँहरूले आफै आएर दिनुभएको छ र तपाईँहरूलाई हामी केही दिनमा अझै प्रमाण हामी नै तपाईँलाई ल्याएर यो स्टुडियोमा दिँदैछौँ केही दिनमा त्यो प्रमाणहरू
धनराज गुरुङले पैसा लिएकै हो सहकारीबाट।
सबै लिएको हो नि, स्पष्ट छ नि। त्यहाँको पीडित अध्यक्षले फोन गरेर हामीलाई भनिरहेको छ होइन, त्यो समुदायको व्यक्तिहरूले भनिरहेको छ, हामीसँग प्रमाण छ, आउनुहोस् देखाइदिन्छु।
त्यसो 14 करोड 81 लाख धनराज गुरुङले पैसा लिएको प्रमाण तपाईँसँग छ।
हजुर, लिएकै हो, छ,
राष्ट्रिय जनता पार्टीले त्यो सार्वजनिक गर्छ, कहिले गर्छ सार्वजनिक?
गर्छौँ हामी केही दिन अझै सबै जुटाउँदैछौँ होइन, केही जुटाउँदैछौँ। अहिले हाम्रो प्राथमिकता हाम्रो राष्ट्रिय भेला छ, राष्ट्रिय भेला सकाउँ। राष्ट्रिय भेला असोज 1 र 2 गते छ, तपाईँहरू लगायत सबैलाई निम्तो पनि छ, त्यहाँ आउनुहोला। र हामी त्यसपछि विभिन्न 6वटा विधामा छलफल गरेर पार्टीलाई अगाडि कसरी बढाउने, आगामी हाम्रो रणनीति के हुन्छ, दस्तावेजहरू कस्तो हुन्छ, कार्यक्रम कस्तो हुन्छ, अभियान के हुन्छ, सङ्गठनको शासकीय स्वरूपको यो सबै कुराको, सदनको संसदीय अभ्यासको यो सबै कुराको बारेमा हामीले यो क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी, स्मार्ट वडा अध्यक्ष, छाया सरकार, यो सबैको परिकल्पनाहरूमा छलफल 2 दिने गरेर हामी अगाडि बढ्दैछौँ। अहिले हाम्रो प्राथमिकता यतातिर छ। हेर्नुहोस्, देशमा सदनमा नीति तथा कार्यक्रम चलिरहेको बेलामा, बजेटमा बहस भइराखेको बेलामा तात्कालीन प्रतिपक्षले सबै सदन अवरुद्ध गरेर यो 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 भनेर दुईटा मात्र झुटो मसँग प्रमाण छ भनेर भन्नुभयो, आज 124 दिन भइसक्यो, कोही प्रमाण भनेर खोइ त दिनु त, दिनु न।
गगन थापा र विश्वप्रकाश शर्माले भनेको होइन भने प्रमाण छ भनेर सहकारी ठगी प्रकरणमा तत्कालीन गृहमन्त्री रवि लामिछाने अहिलेको छ नि तपाईँको पार्टीको सभापतिको कुरा गरिरहेको छ नि त, उनीहरूले त अझै पनि
तपाईँ अहिले तपाईँ सुन्नु न ऋषिजी, तपाईँले अहिले भन्नुभयो मलाई प्रमाण छ, मैले हुन्छ तपाईँलाई निश्चित समयमा म लिएर आएर दिन्छु भनेर भने र तपाईँलाई म आएर दिन्छु। अहिले चाहिँ हामी राष्ट्रिय बेलाको दिनै पर्छ।
तपाईँले दिनै पर्छ मनिषजी।
म विश्वप्रकाश र गगन थापा जस्तो होइन, 124 दिन अगाडि चाहिँ प्रमाण छ भन्ने अनि प्रमाण देला नि, कहिले गृहमन्त्रीले देला भन्ने, कहिले समितितिर देखाउने, त्यो गर्दैनौँ हामी। हामीले दिन्छौँ भनेपछि दिन्छौँ होइन, त्यो एउटा कुरा हो। र अर्को कुरा अहिले हाम्रो प्राथमिकतामा चाहिँ यो एकजना धनराज गुरुङ नेपाली काङ्ग्रेसको उपसभापति होइन, सांसद, उहाँको पछाडि लागेर हामी सबै काम छोडेर नेपाली काङ्ग्रेस जस्तो एकैजनाको पछाडि लाग्दैनौँ। हाम्रो आफ्नो प्राथमिकता छ, आफ्नो दल छ, दलभित्र त्यत्रो कार्यकर्ता छ, हाम्रो जिम्मेवारी छ, आफ्नो जब डिस्क्रिप्सन छ।
तर गगन थापाले हिजो पनि चितवनमा पुगेर भन्नु भएन भने सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नता छ भने जस्टिफाई गर्नुभयो त उहाँले।
हेर्नुहोस्, उहाँले बोल्ने त हो होइन, बोल्दैमा त के के हुन्छ नि, हामीसँग पनि धेरै कथा छ, बोल्दै हिँडेर हुन्छ र मेरो आफ्नो व्यक्तित्व छ, आफ्नो पर्सनालिटी छ, आफ्नो आचरण छ, आफ्नो व्यवहार छ, म आफ्नो तरिकाले हिँड्छु नि। मेरो सबै चिज केही पनि नभएको जस्तो सबैतिर गएछ, कहिले पूर्व कहिले पश्चिम एकैजनाको नाम लिएको छ। त्यो भनेको त अहिले के भयो भने नेपाली काङ्ग्रेस र एमाले जुट्दै गर्दाखेरि उहाँहरूले तपाईँहरू किन एक ठाउँमा आएको भनेर कसैले सोद्धा, तपाईँहरू लगायतले सोद्धा के भन्नुभयो कि हामी देशमा स्थिरता, संविधानको संशोधन, समृद्धि, नैराश्यता चिर्नको लागि यो सबैको लागि आएको भन्नुभयो नि होइन। तर अहिले हेर्दै गर्दा पहिलो र दोस्रो दल किन सँगै आउनुभयो भन्दा तेस्रो र चौथो दललाई खेतो खन्नलाई आयौँ भने जस्तो भयो नि। नेकपा एमालेको टार्गेट जहिले माओवादी छ, नेपाली काङ्ग्रेसको टार्गेट जहिले रास्वपा छ। उहाँहरूले त यो हामी एक ठाउँमा आउँ, यो देश जाए भाँडमे, अर्थतन्त्र यो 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 सबै चिज हामी चाहिँ यो तेस्रो र चौथोलाई सिद्ध्याउनेतिर लागौँ भने जस्तो देखिँदैन अहिले। काङ्ग्रेस जहाँ पनि गएर रास्वपाको चर्चा गरेको छ, एमाले जहाँ पनि गएर माओवादीको सदनदेखि सडकसम्म सबै ठाउँ माओवादीको खेतो खनेको छ। कहिले जनयुद्धको कुरा गर्दैछ, कहिले के कुरा गर्दैछ, कहिले हिंसा भन्दैछ, कहिले चिडाएको छ। यतातिर हेर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसको त अहिले वर्षभरिको एजेन्डा नै रास्वपा र सहकारी, रास्वपा र सहकारी भन्ने छ।
आज सभामुखले भनिदिनु भयो संसदमा हिंसा भनेको संसदीय व्यवस्थाभित्र पर्छ भनिदिनु भयो।
हेर्नुहोस्, हाम्रो संसदीय अभ्यासमा के छ भने दुईवटा छ होइन। देव्यानी संहितामा लेखिएको उच्चारण गरिएको शब्दहरू नेपालमा प्राय जस्तो सरकारी कामकाजमा त्यो उच्चारण गर्न पाइन्छ भनेर छ होइन। हिंसा एक्लैमा खराब शब्द होइन, हिंसा एक्लैमा अस्वीकार्य शब्द होइन, तर हिंसा कोसँग जोडिएर हुन्छ होइन। यो युद्ध हिंसक हुन्छ भनेर मैले भन्ने र ऋषि धमला चाहिँ हिंसक छ भन्ने फरक छ नि अर्थ। त्यसैले गर्दाखेरि राजनीति रूपमा चाहिँ त्यो सँगै जोडिएको शब्द कुन हो भन्ने कुराले अर्थ राख्छ। देव्यानी संहिता अनुसार हामीले हिंसा भन्ने शब्द प्रयोग गर्न पाइँदैन भन्ने छैन, तर त्यो शब्द प्रयोग गर्दै गर्दा साथमा कुन शब्द छ त्यो कुराले म्याटर गर्छ। त्यसैले आज सभामुखज्यूले जसरी भन्नुभयो, डिप्लोमेटिकली त्यसलाई ह्यान्डल गर्न खोज्नुभयो, त्यो प्रयास गर्नुभयो, तर हिंसा शब्दप्रति आपत्ति होइन नि, माओवादीको हिंसा भनिदिएकोले गर्दाखेरि आपत्ति हो। त्यसैले त्यसमा बहस अझै आवश्यक छ।
मनिषजी, तपाईँको पार्टी सभापतिमाथि जुन किसिमको प्रश्नहरू उब्जिएको छ त्यो सही छ कि गलत छ?
हेर्नुहोस्, प्रश्न त खडा हुन्छ होइन, प्रश्न खडा हुन्छ, प्रश्नप्रति होइन।
प्रश्नहरू त खराब छ है। संसद विशेष छानबिन समितिले पनि प्रश्न रूपमा भनेको छ सहकारी पीडितलाई न्याय दिनुपर्छ र धेरै जनताहरू पीडामा छन् र ठगहरू कोही विदेशमा छन् कोही स्वदेशमा छन्।
हजुर, तपाईँलाई एउटा कुरा स्मरण गराउँ ऋषिजी, तपाईँ धेरै जानकार हुनुहुन्छ यो सबै कुरामा। नेपाली काङ्ग्रेसका केही नेताले सदनमा केही चिरकट्टुहरू कतै लेखिन्थ्यो, कसैको सचिवालयमा कोहीले विदेशीले लेखिदिन्थ्यो र यहाँ आएर सांसदहरूले पढ्थे होइन। त्यो चिरकटोहरू पढ्नुभन्दा धेरै अगाडि मन्त्री परिषदमा 2079 साल पुसमा हामी जब पहिलोपटक सरकारमा गयौँ त्यही बेला मन्त्री परिषदमा दर्ता गराउनु भएको कि सहकारीको समस्या समाधान हुनुपर्छ भनेर त्यो दर्ता गराउने व्यक्ति चाहिँ रवि लामिछाने हो त्यो बेलामा। त्यसको त 7-8 महिनापछि आएर बल्ल नेपाली काङ्ग्रेसले सदनमा आवाज उठायो भनेपछि त्यो एउटा कुरा हो। सरोकार हाम्रो उहाँहरूभन्दा पहिले थियो त्यो कुरा। दोस्रो, तपाईँको प्रश्नको अंशमा आउँदै गर्दाखेरि प्रश्नहरू कहिले पनि उठ्नु हुँदैन भन्ने हुँदै होइन। ममा पनि प्रश्न उठ्नुपर्छ, तपाईँको पत्रकारितामा पनि प्रश्न छ भने उठ्नुपर्छ। हामी प्रश्न मार्न चाहँदैनौँ, तर प्रश्नलाई रेस्पोन्ड गर्न चाहन्छौँ। त्यसमा हामीले समिति बनाउने माग गर्दै गर्दाखेरि तपाईँलाई याद होला, सम्भवतः दुईवटा शर्त पुरा नभएसम्म समिति बन्दैन भनेर मैले त्यहाँ कराएको हो, बन्दैन समिति भनेर कराएको थिएँ म। जुन दुईवटा शर्त, एउटा चाहिँ बोल्न पाउनुपर्छ, अर्को यो तीनवटा मात्र यो व्यक्तिको नाम उल्लेख गरेर अहिलेसम्म 14वटा समिति बनेको छ। 2056 सालदेखि अहिले आएर 15औं समिति भयो, कुनै पनि समितिमा व्यक्तिको नाम उल्लेख गरेको छैन, यसपालि नै किन गर्नु पर्यो भन्ने एउटा प्रश्न। अर्को तपाईँले प्रश्न समिति के भन्छ सदनमा सोधेपछि जवाफ चाहिँ हामी कहाँ गएर दिन जाने, होइन? चितवनको एयरपोर्टमा गएर दिन जाने त हुँदैन। त्यसैले गर्दाखेरि हामीले प्रश्न कहाँ उठेको छ जवाफ त्यहीँ दिन चाहन्छौँ भन्ने यो दुईवटा शर्त थियो हाम्रो। पछि उहाँहरूले यो दुईवटा शर्त मान्नुभयो, त्यसपछि समिति बन्यो, कुरा अगाडि बढ्यो, अब समितिले निर्णय सुनाउन बाँकी छ, त्यहाँसम्म छ।
अब समितिको निर्णय आइसकेपछि यदि संसदीय छानबिन विशेष समितिले रवि लामिछानेको संलग्नता छ भनेर भन्यो भने तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर? भन्यो, पार्टी के गर्छ?
होइन, यस्तो हो,
राष्ट्रिय स्वतन्त्र पार्टीले विकल्प के छ पार्टीसँग?
एउटा कुरा के हो भने त्यो परिस्थिति के हुन्छ होइन, कस्तो निष्कर्ष आउँछ, कस्तो निर्णय आउँदैछ भनेर त्यो हामीले आकलनहरू अहिले गरेर विभिन्न परिस्थितिको परिकल्पना गर्नुपर्छ होइन।
आकलन त गर्नुपर्छ। तपाईँ त राष्ट्रिय राजनीतिमा छ नि एउटा शक्ति हो नि त, चौथो शक्ति।
हो हो हो
पार्टी सभापतिले भनिरहनु भएको छ म निर्दोष हुँ, मेरो संलग्नता छैन भनेर उहाँले बारम्बार भनिरहनु भएको छ।
हजुर।
यदि समितिले निर्णय गरिदियो, सूर्य थापाले निर्णय गरिदिनु भयो संलग्नता छ,
त्यो निर्णय गरेपछि हामी त्यसमा छलफल गर्छौँ होइन। अहिले त्यसपछि पहिलो त कुरा के हो भने हामी आफै सबैजना त विश्वस्त छौँ कि रवि लामिछानेज्यूको यो आर्थिक चलखेल लेनदेनमा संलग्नता छैन भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसैले हामी अहिले त्यो परिस्थितिको मात्र परिकल्पना गर्छौँ। अब यस्तो भयो भने के गर्ने, उस्तो भयो भने के गर्ने चाहिँ हामी गर्दैनौँ होइन।
अहिले तपाईँहरूले त्यसलाई विकल्पको रूपमा लिएर जानु भएको छैन, विकल्प के गर्ने भनेर सोच्नु भएको छैन,
तर हामी छैन। अर्को कुरा तर के हो भने यदि समितिले कुनै किसिमको विशेष निर्देशन दिन्छ भने हामी त्यसको पालना गर्छौँ। म यसलाई अलि तपाईँलाई व्याख्या गरेर भन्न चाहन्छु। नेपालमा वाइट बडी काण्ड भयो। वाइट बडी काण्ड हुँदै गर्दाखेरि त्यो बेलाको तात्कालीन पर्यटन मन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, अहिले नेपाली काङ्ग्रेसको होइन लोकतान्त्रिक पार्टीको सभापति, अहिले घटक पनि हुनुहुन्छ, गठबन्धन पनि हुन्छ, गठबन्धनको पात्र पनि वा सह कार्य पनि गरिरहनु भएको छ सत्ता गठबन्धनमा। उहाँ त्यो बेलामा पर्यटन मन्त्री हुनुहुन्थ्यो। समितिले उहाँलाई दोषी दियो, निर्देशन दियो, एउटा निर्णय सुनायो कि वाइट बडीमा चाहिँ संलग्नता देखिएको छ भनेर। त्यो बेला त त्यो लोकतान्त्रिक पार्टी वा कानुनी शासन मान्छु भन्ने वा हाम्रो चाहिँ दायाँ बायाँले पनि छोड्दैनौँ, बायाँलाई पनि छोड्दैनौँ भनेर भन्दै हिँड्नेहरूको सभापतिले त्यो बेला त खोइ त निर्देशन मान्नुभएको, मान्नु भएन। त्यसलाई आजसम्म आलटाल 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 गरेर अगाडि बढिरहनु भएको छ। हामी त्यो गर्दैनौँ, हामी त्यो गर्दैनौँ। समितिको कानुन रूपमा जुन निर्देशन आउँछ त्यो अनुसार हामी
त्यो निर्देशन राष्ट्रिय स्वतन्त्र पार्टीले मान्छ।
मान्नुपर्छ नि, कानुनी शासन अनुसार मान्नुपर्छ। त्यसैले यसमा धेरै विवाद, यसले नमान्ला, टायर बाल्ला, यो तपाईँलाई याद छ नि यार ऋषिजी, योभन्दा अगाडि एक वर्ष अगाडि जब उहाँको नागरिकताको प्रकरण निकालेर जब न्यायालयले एउटा निर्णय दियो, तपाईँ यसो सम्झिनुहोस् त, त्यो निर्णय अरू पार्टीको सभापति र अध्यक्षमा आएको भए के हुन्थ्यो? देशभरि कतिवटा गाविस, कतिवटा नगरपालिका, जिल्ला, हाइवे बन्द हुन्थ्यो। हाम्रो एक ठाउँमा सडकमा टायर सल्काउन लागेको थियो, मैले गाली गरेर भित्र छिर तिमीहरू, न्यायालयले निर्णय दिएको हामी मान्छौँ भनेर भन्यौँ। ट्विट धरी कसैले गरेनौँ हामीले, हामी नेताहरू सांसदहरू कसैले ट्विटरमा समेत लेखेनौँ।
तर यदि संसदीय छानबिन समितिले जस्टिफाई गर्यो उहाँको संलग्नता छ भनेर भन्यो भने र उहाँलाई यदि नेपाल सरकारले गिरफ्तार गर्यो भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर?
यो केही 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 बदमास राजनीतिज्ञहरू बाहेक कोही पनि छैन।
तपाईँको पार्टीले के गर्छ?
त्यो परिस्थिति आउँछ भनेर म सोच होइन होइन, सम्भावना एकदम कम छ होइन।
आयो, राजनीति असम्भव कुरा पनि हुनसक्छ,
तपाईँलाई एउटा प्रश्न सोधौँ नि त्यस भए, नेपाली काङ्ग्रेसको सबैजना भ्रष्टाचार विरोधी भइदियो भने सम्भव छ? छ भन्नुहोस् त।
होस् भन्ने चाहन्छौँ हामी त। नेपाली कङ्ग्रेसका सबै नेताहरू भ्रष्टाचार विरोधी होस्, कसैले भ्रष्टाचार नगरोस्,
होस् भन्यो, तर त्यो सम्भव छ जस्तो लाग्दैन नि तपाईँलाई होइन? नेकपा एमाले सबै कानुन मान्दिन थाल्यो भने के हुन्छ?
मान्नुपर्छ कानुन।
मान्नु पर्छ नि, तर माने त छैन। नेपाली काङ्ग्रेसले पनि भ्रष्टाचार छोड्या त छैन होइन? त्यो परिकल्पनाहरू सोच्न थाल्यो भने पहिला यो राम्रो राम्रो परिकल्पना गरौँ न, यो सम्भावनाको चर्चा गरौँ न होइन?
होइन, अहिलेको गृहमन्त्री रमेश लेखकले गिरफ्तार गरेर निर्देशन दिनुभयो प्रहरीलाई भने के गर्ने
होइन, त्यही त मैले भने नि, परिकल्पना त देशलाई यो परिकल्पना गरौँ न जसले देशको कायापलट गर्छ
त्यतिखेर तपाईँहरू सडकमा जाने आन्दोलन गर्ने पक्ष हुनुहुन्छ हुनुहुन्न?
होइन? त्यो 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 अहिले चर्चाको विषय नै होइन।
त्यो चर्चाको विषय नै होइन। अहिले समय छ, अझै 15-20 दिन लाग्ला, त्यसमा फेरि आउँला, फेरि कुरा गरौँला नि, होइन?
त्यसो भए अब तपाईँको पार्टीको उपसभामुख हुनुहुन्छ इन्दिरा राणा मगर, उहाँ विरुद्ध यतिखेर काङ्ग्रेस एमाले एक ढिक्का भएर राजीनामा आइरहेछन् र भनिरहेछन् राजीनामा नदिए महाभियोगको प्रस्ताव दर्ता गराउने। अब के गर्नुहुन्छ?
यसमा यस्तो छ ऋषिजी, हेर्नुहोस्, उहाँले आफूबाट भएको त्रुटिमा मेरो ध्यानाकर्षण छ भनेर लिखित रूपमा विज्ञप्ति निकाल्नु भएको छ इन्दिरा राणा मगरले। म एकदमै स्टेप वाइज आउँदैछु। दोस्रो कुरा, उहाँबाट त्रुटि भएको कुरा गलत हो भने छानबिन गर्नुहोस्, छानबिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सघाउँछ भनेर हामीले पनि लिखित रूपमा दस्तावेजसहित विज्ञप्ति निकालेको छौँ। तर एउटा कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले उहाँलाई के गर्ने भन्ने कुराको अख्तियारी राख्दैन, किनकि तपाईँलाई थाहा छ पक्कै पनि नेपालमा त्यो पदहरूमा पुगेपछि पार्टी, सम्बन्धित पार्टीको साधारण सदस्य त्याग्नुपर्छ, भनेपछि उहाँ हाम्रो आफ्नो दायराभन्दा बाहिर हुनुहुन्छ, एउटा कुरा। अर्को कुरा, यो काण्ड कहिले भएको वा यो गल्ती कहिले भएको, होइन, यो त्रुटि कहिले भएको भन्दै गर्दाखेरि 19 महिना अगाडि भएको। 19 महिना अगाडि भएको कागज अहिले किन चर्चामा आउँदैछ वा 2 महिना अगाडि किन चर्चामा आउँदैछ? त्यो बेलामा आज नेपाली काङ्ग्रेसको एकजना नेताले चाहिँ हास्यास्पद टिप्पणी गर्नुभएको छ, देशको शिर झुक्यो रे, होइन? 900 नेपालीलाई शरणार्थी बनाएर भुटानी बनाएर पठाउँदै गर्दा उहाँकै पार्टीको नेताले त्यो बेला शिर झुकेन उहाँको, होइन? एमाले भन्नुहुन्छ 70 बिघा त्यहाँको बेचिदिँदाखेरि त्यो बेला शिर झुकेन, होइन? वाइट बडी काण्डमा उहाँको सभापति संलग्न हुँदा शिर झुकेन। यो बेलामा त उहाँहरूको शिर कहिले पनि झुकेन। अहिले आएर एउटा चेली जो बेचिएको चेली थियो, त्यहाँ सङ्घर्ष गर्दै एउटा विशेष समुदायबाट त्यहाँसम्म पुग्नु भएको छ। त्यति बालबालिकाहरू जेलमा रहेका नागरिकका सन्तानहरूलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य दिनुभएको छ। अनि उहाँ त्यो ठाउँमा पुग्नु भएको छ, 20 महिना बस्न पाएको छैन, उहाँहरूलाई टाउको दुखाइ भयो, ला हाम्रो आफन्तहरू राख्न पाइन्छ कि भनेर अनि शिर झुक्यो रे। टुङ्ग्याइहालौँ यसमा एउटा कुरा म टुङ्ग्याइहाल्छु यसमा।
छातीमा हात राखेर भन्नुहोस् न त, इन्दिरा राणा मगरले 5 जनालाई अमेरिकन राजदूतावासलाई भिसा दिनुपर्छ भनेर लेटर प्याडमा चिठी लेख्नु ठिक थियो? त्यो उहाँको पदको गरिमा, प्रतिष्ठा र आचरण हित अनुकूल छ कि प्रतिकूल?
होइन होइन, तपाईँलाई सच्याउन चाहन्छु ऋषिजी सच्याउन चाहन्छु, तपाईँलाई सच्याउन चाहन्छु। तपाईँलाई पक्कै पनि यो अरूले गलत सूचना दियो। उहाँले भिजा दिनुपर्छ भनेर लेटर लेख्नु भएको होइन, भिजा इन्टरभ्यूको समय दिनुहोस् भनेर अनुरोध गरेको हो है।
आशय त्यही हो नि त, छिटो गरिदिनुहोस्।
होइन नि, होइन नि, होइन नि, त्यसको आशय छिटो छिटो गरिदिनुहोस् भनेको अनि अर्को कुरा के भयो, हामीले संसद सचिवालयलाई सोध्यौँ, त्यो लेटर अमेरिकन एम्बेसीमा दर्ता भयो त भन्दा भएको छैन। त्यो लेटर त हामीले पायौँ, हामीले यहीँ राख्यौँ, अनि किन त्यहीँ राख्नुभयो, त्यही बेला चर्चा गर्नु पर्दैन? अनि होइन, त्यो बेला कसैको अनुमति कुरिरहेको थियौँ भनेर उहाँहरूको आशय त्यस्तो छ। भनेपछि एउटा त त्यो लेटर संसद सचिवालय बाहिर गएकै छैन, होइन। अर्को कुरा, त्यो लेटर तपाईँको त्यहाँ दर्ता पनि भएको छैन र अर्को कुरा 19 महिना पहिलाको कुरा छ। तर त्यो गर्न पाउने कुरा हो, गर्नु ठिक थियो भनेको छैन है मैले, फेरि त्यो त्रुटि हो, होइन, त्यो अज्ञानता हो, त्यो त्रुटि हो, त्यो अज्ञानता हो, त्यो स्वीकार्छौँ हामी। र अर्को कुरा, यदि आज आएर संवैधानिक परिषदमा बहुमत पुर्याउने वा संवैधानिक परिषदमा नेपाली काङ्ग्रेसको पनि उपस्थिति जनाउने बहानामा आज एउटा जनजाति चेलीलाई त्यहाँबाट हटाउने प्रयास गर्छ भने नेपाली काङ्ग्रेसले त योभन्दा अगाडि पनि एकजना न्यायमूर्ति सुशीला कार्कीलाई महाभियोग त लगाउनु भएको हो, लगाउने प्रयास त भयो नि, होइन। त्यसको मूल्य, राजनीतिक मूल्य नेपाली काङ्ग्रेसले कति वर्षसम्म तिर्नु पर्यो, सम्भवतः आजसम्म पनि तिरिरहनु भएको छ। त्यसैले गर्दा उहाँहरूलाई खबरदार भन्न चाहन्छु, होइन
अनि तपाईँले खबरदारी गरिरहँदाखेरि काङ्ग्रेस एमाले गठबन्धनको निष्कर्ष बाहिर आइसक्यो। 30 गतेभित्र इन्दिरा राणा मगरले राजीनामा दिनु भएन उपसभामुख पदबाट भने महाभियोगको प्रस्ताव ल्याउने।
होइन, गरिहेरोस्, मैले चेतावनी दिएँ, गरिहेरोस्, त्यसको मूल्य कति चुकाउनुपर्छ त्यसपछि हामी देखाउनेछौँ।
त्यसमा राजीनामा दिनुहुन्न इन्दिरा राणा मगरले?
दिनुहुन्न, किन दिने?
किन नदिने राजीनामा?
यहाँ त भुटानी शरणार्थी नेपाली बेच्नेलाई त पुरस्कार मन्त्री दिइन्छ, होइन? उहाँहरूले त्यसमा लाज लाग्दैन उहाँहरूलाई? स्काउटको त्यत्रो बिघा जग्गा खाएर 7 करोड रुपियाँ दस्तुर तिर्नुपर्ने नतिरेको, त्यतातिर ध्यान आकर्षण भएको छैन। इन्दिरा राणा मगरले त मैले भुलवश त्यो गरेँ, त्रुटि भयो, तर एउटा कुरा, त्यसको मूल्य कसले चुकाउनु पर्यो भन्नुहोस् न। न त्यो मान्छे 5 जना इन्टरभ्यूमा पुगे, 5जनालाई न त्यो लेटर दर्ता भयो अमेरिकन एम्बेसीमा, त्यो यहीँ भएको छ। त्रुटि भयो मैले भनेको छु, तर महाअभियोग योग्य त्रुटि होइन यो, होइन।
तर प्रधानमन्त्रीले हिजो स्पष्ट रूपमा भन्नुभएको छ त, सत्तारूढ गठबन्धनको बैठकमा यो त गलत निर्णय हो, इन्दिरा राणा मगरले लेटर लेख्नु हुन्थेन, उहाँले हाम्रो देशको शिर निहुर्याउने काम गर्नुभयो।
त्यसमा उहाँको आफ्नो अभिव्यक्ति राख्नुभयो रे उहाँले, होइन, तर गठबन्धनको सबै पार्टीहरूको सहमति भएन भनेर त्यो पनि छ बाहिर। आज आएर सम्भवतः तपाईँकै च्यानल हो कि कुन च्यानलमा सीके राउतले पनि आफ्नो अभिव्यक्ति दिइसक्नुभयो कि यो खराब हुँदैछ। यतातिर माओवादीले पनि आज पनि हिजो पनि बोलिसक्नुभयो, यता राजेन्द्र लिङ्गदेनले पनि बोलिसक्नुभयो, अमरेश सिंहले पनि बोलिसक्नुभयो, मेटमणि चौधरीले हिजो तपाईँकै स्टुडियोमा आएर बोलिसक्नुभयो। भनेपछि यो गलत हुँदैछ भन्ने आवाजहरू पनि कम छैनन् है, होइन। त्यता दल
तर नैतिक आचरण चाहिन्छ नि त। सभामुख उपसभामुख भनेको देशको राष्ट्रपति उपराष्ट्रपति भनेको इमान्दार हुनु पर्यो,
हजुर
होइन, नैतिकताको कसीमा उभिनु पर्यो। इन्दिरा राणा मगरले गल्ती गरेकै हो भने तपाईँले पनि भन्नुभयो,
त्रुटि भएको हो, त्यसमा उहाँको ध्यानाकर्षण भएको छ।
पत्र लेख्नुहुन्थेन उहाँले भिसाको लागि अथवा भिसाको लागि समय मिलाइदिनको लागि।
हजुर,
त्यस्तो गरिमामय पदमा बसेको व्यक्तिले एउटा राजदूतावासलाई आफ्नो लेटर प्याडमा चिठी लेख्नु त गलत भयो नि त।
म फेरि तपाईँलाई नै प्रश्न सोध्छु, तपाईँले यहाँ आउने ती पार्टी सम्बन्धित पार्टीको नेताहरूलाई पनि प्रश्न सोधिदिनु होला, होइन? तपाईँले सोधिदिनुहुन्छ भन्ने मेरो विश्वास पनि छ। एउटा 19 महिना अगाडि चाहिँ शिर किन झुकेन, आज आएर किन त्यो शिर झुक्दैछ, 19 महिना अगाडि त्यो शिर कहाँ लुकेको थियो भन्ने प्रश्न, होइन? अर्को महाअभियोग नै लगाउने लायकको मुद्दा हो र यो भनेर त्यो दोस्रो। तेस्रो महाअभियोग लगाउने प्रक्रिया यही हो त भनेर त्यो चौथो। र विगतमा पनि महाअभियोग लगाउनु भयो, फेरि पछाडि फर्किनु पर्यो र आजसम्म त्यसको मूल्य, राजनीतिक मूल्य तिरिरहनु भएको छ, फेरि त्यो गल्ती नगर्नुहोस् है भन्ने त्यो चेतावनी पनि। यो 3-4वटा प्रश्न उहाँहरूलाई पनि छ। तर यो भन्दै गर्दाखेरि इन्दिरा राणा मगरले त्यो त्रुटि भएकै होइन, उहाँको ध्यानाकर्षण भएकै छैन, हामी त्यसमा चाहिँ पूर्ण समर्थनमा छौँ भन्ने होइन। तर यो राजनीतिक खिचातानीमा, यो राजनीतिक स्वार्थमा 18-19 महिना त्यो लेटर लुकाएर राख्छ र अहिले एक किसिमको राजनीतिक बार्गेनिङको लागि त्यसलाई प्रयोगमा ल्याइन्छ भने हामी पनि कमजोर भएर उभिएका छैनौँ है। हामी पनि यसको मूल्य तिराउनको लागि, प्रतिकारमा उभिनको लागि
तपाईँहरू प्रतिकार उभिन सक्नुहुन्छ, काङ्ग्रेस एमाले गठबन्धनको विरुद्ध जान सक्नुहुन्छ,
सक्छौँ। काङ्ग्रेस एमाले कति बलियो छ र?
उनीहरूसँग दुईटै मत छ, उनीहरूले जे ल्याए पनि पारित हुन्छ संसदमा।
अरे तपाईँलाई एउटा म सम्झाउँ कुरा है ऋषिजी, यो म्याथमेटिक्स अफ पोलिटिक्स हुन्छ नि, राजनीतिक गणित। यो उहाँको प्रतिनिधिहरूको सङ्ख्या सदनमा 2/3 लगभग छ, 2/3 छैन लगभग छ, तर त्यो दुइटै दलले लिएर आएको मतको सङ्ख्या केवल 30% हो खसेको मतको, होइन, खसेको मतको 30% मात्र हो। त्यसैले गर्दा यो राजनीतिक रूपमा एउटा कुरा तपाईँलाई याद छ, बालेन चुनाव जितेर आउनु भएपछि उहाँले फेसबुकमा एउटा कुरा लेख्नुभएको थियो कि म उत्साहित र हौसिएर यो सेलिब्रेट गर्न चाहदिनँ, किनकि मलाई मत दिने 35% मात्र हुन्, 65% त अरूलाई मत दिने व्यक्तिहरू हुन्। जित्नुभयो उहाँ, फर्स्ट पास the पोलको प्रोसेसमा जित्नुभयो, तर उहाँलाई मत नदिने पनि त 65% थिए त्यहाँ। त्यसैले हामीले त्यो कुरा याद गर्नुपर्छ। र अर्को कुरा, हिजो भर्खर मैले सदनमा बोलेको थिएँ, यो प्रकृतिले हामीलाई सदा राख्दैन, यो प्रकृतिले यो धरतीमा सदा हामीलाई राख्दैन र राजनीतिले सदा सत्ता पक्षलाई राख्दैन। राजनीतिमा सत्ता पक्ष पनि परिवर्तन भइराखेको हुन्छ। जसरी हामी यो प्रकृतिमा सदा रहँदैनौँ, यो हामी धरतीमा सदा रहँदैनौँ। त्यसैले गर्दा आज आएर यो फुच्चे पार्टीहरू नयाँ केटाकेटी तेस्रो पुस्ता यो होइन यो नाति पुस्ता भनेर भन्नुहुन्छ भने उहाँहरूले याद राख्नुपर्छ, हाम्रो हजुरबुवा पुस्ताले, यो प्रकृतिले सधैँ तपाईँलाई राख्दैन, होइन।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले इन्दिरा राणा मगरलाई कुनै पनि हालतमा माओवादीको प्रस्ताव ल्याएर हटाउन दिँदैन,
त्यही हामी प्रतिकार त गर्छौँ,
प्रतिकार गर्नु संसदमा हङ्गामा हुन्छ, उथलपुथल हुन्छ।
हुन्छ, संसदमा हुन्छ कि समाजमा हुन्छ कि सडकमा हुन्छ त्यो पछिको कुरा हो, त्यो प्रतिकार हुन्छ।
कस्तो किसिमको प्रतिकार हुन्छ? 1 2 3 मोडलको कुरा बताउनुहोस् न।
होइन, त्यो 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 कार्यक्रम पछि बनाउँछु नि, होइन,
प्रतिकारको छ नि शैली प्रस्तुति कस्तो हुन्छ?
उहाँहरूले पहिला निर्णय गर्न दिनुहोस् न।
निर्णय त गरिसके काङ्ग्रेस एमाले, हस्ताक्षर गरिसके सांसदहरूले।
छैन छैन छैन, भएको छैन।
काङ्ग्रेसको आजको निर्णय, पदाधिकारीहरूको निर्णय, राजीनामा दिनुहोस् होइन भने हामी हटाइदिन्छौँ।
काङ्ग्रेस आफै दुई कितामा उभिसक्नुभयो यो कुरामा, होइन। त्यसैले गर्दाखेरि यो तपाईँहरूले हामीले सुनेको जति सहज छैन। प्रक्रियागत रूपमा केही अगाडि बढ्नु होला, केही
होइन, प्रक्रिया अगाडि बढ्यो भने तपाईँ रोक्नुहुन्छ?
प्रयासहरू होला, तर अहिले नै जसरी उहाँहरूको रियाक्सन, उहाँहरूको कार्यक्रम अगाडि आइसकेका छैन, होइन? यताउति सुनेको दुई चारजनाले बोलेको मात्र हो, आधिकारिक विज्ञप्ति त आइसकेका छैन नि। जस्तै आजै बसेको पदाधिकारी बैठकमा काङ्ग्रेसले के भन्यो, हामी संसदीय दलबाट निर्णय गर्छौँ भनेपछि हामी त्यो कुर्छौँ, होइन? त्यसरी नै यतातिर एमालेको आफ्नो निर्णय होला। त्यसैले आधिकारिक औपचारिक प्रक्रियाबाट आधिकारिक निर्णय नआएसम्म हामी
होइन, प्रधानमन्त्रीले सत्ता गठबन्धनको बैठक स्पष्ट भन्नुभएको छ, राजीनामा दिएन भने हामी प्रक्रियामा जानुपर्छ भनेर।
ठिक छ, त्यो त उहाँले भन्नुभयो। त्यसमा त तिन चारवटा पार्टीले हामी छलफल गरेर आउँछौँ भने भन्नुभएको छ नि, होइन? त्यसैले उहाँले छलफल गर्न बाँकी छ। एक दुईवटा पार्टीले हाम्रो सहमति छैन पनि भनिसक्नुभयो। त्यसैले उहाँहरूले सोच्नु भएको जति सहज छैन यो। र उहाँहरू जति सत्ता लिप्सामा हुनुहुन्छ, उहाँहरू जति आफ्नो सेल्फ सेन्टर्ड त्यो मनोदशाले ग्रसित हुनुहुन्छ, त्यसरी सबैजना नहोलान्।
तर उहाँले गल्ती गर्नुभयो। उहाँले संसद सचिवालयको मान्छेलाई चिठी लेखेको भए भिसाको लागि छ नि छिटो गरिदिनुहोस् भनेर भनेको भए राम्रो हुन्थ्यो क्या। कस्तो मान्छेलाई गर्नु भन्दाखेरि व्यापारीहरूलाई, पूर्व लडाकुहरूलाई सिफारिस गर्नुभयो त।
अन्तर्वार्ताको लागि अनुरोध गर्नुभयो, समय उपलब्ध गराइदिनुहोस् भनेर। त्यो प्रक्रियामा त हाम्रो सहमति छैन। मैले तपाईँलाई पटक पटक भनिसकेँ, होइन, त्यसमा त म एकदमै कन्फिडेन्ट छु।
इन्दिराजीले पैसा पनि लिएको कुरा बाहिर आयो, 9 लाख रुपियाँ, एक रुपियाँ पनि लिनु भएको छैन।
छैन, छैन,
तर पार्टीले बचायो अरे, पार्टीले गुपचुप राख्यो अरे, पैसा लिएकै हो अरे,
होइन, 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 प्रमाणित गर्न भन्नुहोस् तपाईँलाई, जसले होइन उहाँलाई भन्नुहोस् प्रमाणित गर्न।
कङ्ग्रेसको नेताहरूको भनाइ छ। रामहरि खतिवडाले आज मसँग नेपाली बस्न भन्नुभयो, नेपाली रेडियो नेटवर्कमा।
उहाँको कुरा पत्याएर हुन्छ, के बोल्नुहुन्छ के बोल्नुहुन्छ, होइन, उहाँको कुरा पत्याएर पनि हुन्छ। त्यसैले गर्दाखेरि यो एउटा कुरा ल, रामहरि खतिवडा जस्तो मान्छे राज्य व्यवस्था समितिको सभापतिज्यूले इन्दिरा राणा मगरलाई मानव तस्कर भनेर सदनमा प्रयोग गर्नुभयो र वहीँको राज्य व्यवस्था समितिमा आवेदन जाँदैछ इन्दिरा राणा मगरमा छानबिन गर्नुहोस् भनेर, जुन गर्नु भएन उहाँले फेरि, होइन, आशय त यता रहेछ, त्यसैले गर्दा त्यो निवेदनमा छानबिन गर्नु भएन। एनसेलको आउँदै गर्दा, टेरामक्सको आउँदै गर्दा त रातारात निर्णय गर्न हतार थियो, यसमा चाहिँ यति दिन छानबिन गर्नु भएन, राजनीतिक रूपमा बार्गेनिङ गरेर बस्नुभयो। अनि त्यही व्यक्तिले यसरी अभिव्यक्ति दिइराख्दाखेरि त्यो समितिले निष्पक्ष छानबिन गर्ला भनेर कसरी हामीले विश्वास गर्ने भन्नु न? जुन व्यक्तिले तपाईँ कहाँ आएर एउटा अभिव्यक्ति दिनुहुन्छ, सदनमा त्यस्तो शब्द प्रयोग गर्नुहुन्छ, त्यो व्यक्ति निष्पक्ष र लोकतान्त्रिक कानुनी शासनमा निष्पक्ष रूपमा उसले निर्णय गर्छ भनेर हामीले कसरी विश्वास गर्ने?
तर तपाईँहरूले निकालेको मुकुल ढकाल तपाईँको पार्टीको पहिलाको महामन्त्री, अहिले तपाईँहरूले उहाँलाई हटाइदिनु भयो, बर्खास्त गर्नुभयो। तपाईँको पार्टीसँग उहाँको अब सरकार छैन। तर मुकुल ढकालले त प्रमाण दिन्छु भन्नुभएको छ, इन्दिरा राणा मगरले पैसा लिएको। मुकुल ढकाललाई पनि अविश्वास गर्नुहुन्छ?
मुकुल ढकालले यो बीचमा पार्टीसँगको संलग्नता टुङ्गिए पश्चात सार्वजनिक रूपमा जति जे जे भन्नुभएको छ सबै कुरा विश्वास गर्नुहुन्छ तपाईँ? विश्वास लायकको छ सबै?
तपाईँ भन्नुहोस् न, मुकुल ढकालले गरेका कुराहरू बाहिर ल्याएको कुरा सबै गलत हो नि त।
छैन नि, विश्वास लायक छैन, छैन।
तपाईँ त सँगै बसेर काम गरेको व्यक्ति होइन मनिष झाजी, मुकुल ढकालसँग।
हो नि, हो त, त्यसैले त म चिन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टी जन्माएको उहाँले होइन, उहाँ एउटा सूत्रधार होइन।
होइन, एकजना सूत्रधार हो, जन्माएको होइन, होइन, जन्माउनु
उहाँले त राष्ट्रिय स्वतन्त्र पार्टीको आज भन्नाफोर गरिरहनु भएको छ। रवि लामिछानेलाई त उहाँले राजीनामा दिनुहोस् पार्टी सभापतिबाट भन्नुभएको छ।
त्यो उहाँको आक्रोश हो। केही टुङ्गिएर गएपछि हामी केही दिन कुनै कम्पनीमा लामो समय काम गऱ्यौँ अनि त्यसको जागिर छोडेर गएपछि त्यो कम्पनीमा त आगो लागोस् भनेर मान्छेले परिकल्पना गर्छ, होइन? त्यसैले गर्दाखेरि त्यो मानवीय स्वभाव हो र उहाँप्रति सदाशयता छ, उहाँले दिनुभएको योगदानप्रति सम्मान पनि छ, त्यो छैन होइन। उहाँले ल्याउनु भएको जुन पार्टीले उहाँलाई अढायो र गएर 38वटा जिल्लाबाट एउटा समीक्षा लिएर आउनुभयो, प्रतिवेदन लिएर आउनुभयो, त्यसमा पनि अपनत्व छ, त्यो पनि गलत होइन। दक्षता र शैली फरक कुरा हो। उहाँको दक्षतामा सम्मान छ, तर उहाँको शैलीमा असहमति छ। त्यसैले गर्दाखेरि उहाँले भन्नुभएको सबै कुराहरू त्यो सबै पत्याउने लायक छैन।
तर तपाईँलाई थाहा छ त्यतिखेर उहाँ त महामन्त्री हुनुहुन्थ्यो नि त मुकुल ढकाल त।
थाहा छ त, म पार्टी जोइन गर्दै गर्दाखेरि उहाँले छ भने देखाए भइहाल्यो नि, छ छ भनेर किन, छ छ भनेर किन बिचराहरूलाई धम्काएर बस्नु के, होइन?
उहाँले त भन्नुभएको छ मसँग प्रमाण छ भन्नुभएको छ, इन्दिरा राणा मगरले पैसा लिएको 5 जनासँग।
कि छ भनेपछि ए नदेखा भनेर कसैले केही दिन आउँछ भन्ने अपेक्षा हो उहाँको? छ भने देखाइदिए भइहाल्यो।
तर उहाँले त 19 महिनाको नालीबेली बताउँछु भन्नुभएको छ, सबै कुरा चाहिँ बाहिर ल्याइदिन्छु भन्नुभएको छ र सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नता छ भनेर जस्टिफाई गरिरहनु भएको छ।
हेर्नुहोस्, उहाँको सबै कुरा विश्वास लायक छैन भनेर मैले पटक पटक भनिसकेँ।
र कसैमा केही छ भने सार्वजनिक गरिदिँदा राम्रो होइन। तपाईँले तपाईँसँग छ तर म अहिले देखाउँदिनँ, मसँग छ अहिले भन्दिनँ, मसँग छ अहिले किन देखाउनु भनेर मान्छेलाई त्यो धम्काइरहने, तर्साइरहने, थर्काइरहने भनेको तपाईँले ठगिरहनु भएको छ। तपाईँसँग प्रमाण हुँदा हुँदा नदेखाउनु भनेको त ठग तपाईँ पनि हो नि होइन। तपाईँसँग छ भने देखाइदिए भइहाल्यो। एउटा कुरा कसैको बारेमा हामीले विश्वास गर्दै गर्दाखेरि, कसैको बारेमा हामीले छाती ठोकेर ल म जिम्मा लिन्छु भनेर भन्दै गर्दाखेरि त्यो आफ्नै आफूप्रतिको विश्वास पनि हो होइन। हामीले सदनबाट बाहिर निस्केर मैले, म लगायत मेरो साथीहरूले रवि लामिछानेज्यूमा जुन दिन गगन थापाज्यूले भन्नुभयो कि मसँग प्रमाण छ, त्यो दिन रवि लामिछानेज्यू बाहिर आएर भन्नुभयो कि प्रमाण देखाइदेऊ म राजनीति छोडिदिन्छु भनेर होइन। लगभग 100 चान्चुन दिन भइसक्यो। यो बारेमा आएर गगन थापाले दिन गर्ने हुन्छ भनेर हामी गन्दैछौँ होइन। तपाईँ जस्तो नेताले यति राम्रो कुरा, क्रेडिबल छ, क्रेडिबिलिटी छ, भविष्यले आश गरेको छ, यो सन्ततिले भरोसा गरेको छ, तर तपाईँले प्रमाण छ भनेर भन्ने अनि प्रमाण चाहिँ नदेखाउने भनेको त्यो पनि एउटा एक किसिमको त्यो बार्गेनिङ हो एउटा होइन। त्यो नगरिदिँदा राम्रो हुन्छ त्यस्तो आश लाग्दो नेताले। अर्को कुरा, हामीले हाम्रो नेताको बारेमा कतै बोल्दैछौँ, कतै केही भन्दैछौँ भने के विश्वास गरेर नै बोल्दैछौँ होइन, नत्र हामीलाई कसैले घाँटी न्याकेर त बोल भनेर होइन भनिरहेको छैन।
होइन, विश्वास पनि गर्नुपर्छ तपाईँले र नेताको बचाउ पनि गर्नु भयो होइन।
मेरो नेता हो होइन नि।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि ढाका कुमार श्रेष्ठले त्यही कुरा बोल्ने बित्तिकै तपाईँहरूले पार्टीबाट उहाँलाई निष्कासित गरिदिनु भयो, हटाइदिनु भयो। तर आज तपाईँको पार्टीमा इन्दिरा राणा मगरको बारेमा चाहिँ दुई मत छ। एक थरी भन्छन् उहाँ निर्दोष, अर्को थरी भन्छ उहाँले गल्ती गर्नुभयो। अब के गर्ने त?
ऋषिजी, अघि पनि प्रक्रियागत रूपमा मैले तपाईँलाई सम्झाएँ, ढाका कुमार श्रेष्ठ पार्टीको एक्टिभ मेम्बर र मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्थ्यो। उहाँलाई कारवाही गर्ने पूर्ण अख्तियारी पार्टीमै निहित थियो त्यो बेलामा। इन्दिरा राणा मगर यो देशको प्रतिनिधि सभाको उपसभामुख भएको दिनदेखि पार्टीको सदस्य हुनुहुन्न।
तर तपाईँले राजीनामाको लागि त निर्देशन दिन सक्नुहुन्छ नि त, भन्न सक्नुहुन्छ नि त, राजीनामा दिनुहोस्, नैतिकताको धरातलमा उभिनुहोस्, इमान्दारिता देखाउनुहोस्।
जबसम्म, सुन्नु न, जबसम्म होइन राजीनामाको लागि भन्ने होइन, त्यो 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 यदि यो सत्ता गठबन्धनमा भएको दलहरूले यो कुरा 19 महिना अगाडि नै उहाँहरूलाई थाहा हुन बित्तिकै हामीलाई भनेको भए त्यो बेला हामी पनि बाध्य
त्यतिखेर तपाईँ पनि बाध्य हुनुहुन्छ राजीनामा दिलाउनको लागि।
हुन्थ्यौँ, हामी हुन्थ्यौँ नि होइन। तर उहाँहरूले जसरी राजनीतिक रूपमा यसलाई प्रयोग गर्नको लागि 19 महिनासम्म त्यो अड्काएर, लुकाएर, छिपाएर राख्नुभयो र अहिले आएर परिस्थिति अनुसार फाइदा लिनको लागि प्रयोग गर्दै हुनुहुन्छ नि, त्यसमा हाम्रो असहमति छ। त्यो महिना मैले भने नि 19 महिना पहिला यो लेखेको थाहा पाउन बित्तिकै उहाँले चाहिँ होइन यो यस्तो यस्तो भयो के गर्नुहुन्छ भन्दै गर्दा हामीले त्यसलाई त्यसरी नै लिन्थ्यौँ र हामीले त्यसलाई एउटा ठुलो गम्भीर त्रुटिको रूपमा लिएर पार्टीको तर्फबाट उहाँलाई केही हामी अनुरोध गर्थ्यौँ त्यो बेला। तर 19 महिनापछि ल्याइयो र जसरी राजनीतिक रूपमा संवैधानिक परिषदको सदस्यताको बहुमत र अरू दलको उपस्थितिको लागि यसलाई जसरी प्रयोग गरिँदैछ नि, त्यो बेलामा हाम्रो विमति छ।
उपसभामुख त केपी शर्मा ओलीले बनाएको होइन इन्दिरा राणा मगरलाई,
हो, त्यो बेलामा बनाउनु भयो, बनाउन सहयोग गर्नुभयो, प्यारो लाग्यो उहाँलाई, पूर्वको एउटै जिल्लाको मान्छे आज आएर चाहिँ किन मन पर्न छाड्यो भन्ने हाम्रो प्रश्न पनि छ उहाँलाई होइन। झापाकै मान्छेलाई, झापाको ब्राह्मणलाई झापाको जनजाति किन मन परिरहेको छैन, त्यो प्रश्न पनि छ हाम्रो। उहाँ त त्यति बुझेको, त्यति अध्ययन गर्ने, रातको 3 बजेसम्म पढेर बस्नुहुन्छ अरे भनेर हामी पनि सुन्छौँ। त्यस्तो अध्ययनशील मान्छे अहिले आएर चाहिँ त्यही जिल्लाको एउटा चेलीबेटी, जो बेचिएको चेलीबेटी त्यहाँ पुग्नु भएको छ, त्यति सङ्घर्ष गरेर आउनु भएको छ, एउटा झापा जिल्लाको एकजना नेतालाई, त्यत्रो पाएको अनुभवी नेतालाई एकजना सङ्घर्षशील जनजाति किन मन पर्न छाड्यो? त्यो हाम्रो पनि प्रश्न हो होइन।
होइन। अब गल्ती त छ नि, जहिले पनि जसले पनि गल्ती गर्छ, तर तत्कालै फाइल खोल्नुपर्छ भन्ने छैन।
तपाईँले होइन, तपाईँले पाउनुभयो भने कृपया हो
फाइल जहिले पनि खुल्न सक्छ,
ए हो भनेपछि
10 वर्षपछि पनि खुल्न सक्छ यदि तपाईँले गल्ती गर्नुभएको छ भने।
म्याद हद चाहिँ यहाँ पनि लागु हुन्छ, गल्तीहरूमा पनि लागु हुन्छ, हुँदैन नि होइन?
तपाईँले भन्नुभयो होइन पुरानोले जे गरे पनि
होइन, गलत हो कि होइन भन्ने कुरामा बहस गर्नै जरुरी छैन क्या, त्रुटि भएको हो होइन, त्यो हस्ताक्षर त्यहाँ प्रयोग हुनुहुन्थेन, यस्तो अभ्यास छैन, त्यसैले यस्तो अभ्यास गर्नुहुन्थेन होइन। उहाँले आफै पनि स्वीकार्नुभयो कि आइन्दा यस्तो हुँदैन, मबाट भयो, अब मेरो ध्यानाकर्षण भएको छ भनेर। हामीले पनि छानबिन गर्नुहुन्छ भने गर्नुहोस्, हाम्रो सहयोग हुनेछ भनेर त्यही बेला भनेको।
तर आज जुन आशयले यसलाई प्रयोग गरिँदैछ नि त्यसमा हाम्रो सहमति छैन। अहिलेको परिस्थितिमा सत्ता गठबन्धनको पहिलो र दोस्रो दलले यो देशको ठुलो त्यत्रो 7 दशकको यात्रा रहेको, इतिहास रहेको दलले जुन एउटा दस्तावेजलाई अहिले राजनीतिक रूपमा जसरी प्रयोग गरिरहनु भएको छ, के यो सही लागिरहेछ तपाईँलाई? सही छैन नि यो कुरा, होइन? यसरी यो राजनीतिक अभ्यासहरू, यो राजनीतिक प्रयोगहरू राम्रो होइन पक्कै पनि। इन्दिरा राणा मगरको बचाउ गर्नलाई म यहाँ आएकै होइन, होइन?
गल्ती भइसक्यो,
गल्ती भएको छ, त्रुटि भएको छ, तर त्यो कुरा के हो भने त्यो हरेक मान्छेलाई राजनीतिक प्रयोग गर्नु हुँदैन। र त्यसैले गर्दै गर्दाखेरि यो अहिले आएर जसरी एउटा नयाँ दलको प्रयासलाई कहिले काङ्ग्रेसले ठोकेको छ, कहिले एमाले प्रयोग गरेको छ, कहिले उसले, कहिले यो भनेको छ, त्यो गर्दै गर्दाखेरि हामी पनि कुनै बेला प्रतिकारमा ओर्लियौँ भने अनि के हुन्छ?
नयाँ दलमाथि आक्रमण सुरु भयो तपाईँको भनाइअनुसार, तर नयाँ दलका नेताहरू पनि पुरानै ढर्राका भए, पुरानै शैलीका भए, केही परिवर्तन देखेन।
छैन छैन, परिवर्तन त तपाईँहरू नै फेरि यस्तो हो, 2-4 महिना भए हुँदैन सरकारमा गएको, किन गएको किन गएको यहीँ बोलाएर सोध्नुहुन्छ। सदनमा प्रतिपक्षको रूपमा सङ्घर्ष गरिराख्दाखेरि यो अभियोगहरूमा हामी नै लखाटिन्छौँ, होइन?
होइन, पुरानो बोतलमा नयाँ रक्सी जस्तो भयो नि त नयाँ दल पनि के चेन्ज छ?
होइन होइन, कति दिन भएर हामी सरकारमा आए, के भन्छ, हामी सक्रिय राजनीतिमा आएको जम्मा 26 महिना भयो, होइन? यहाँ 34-35 वर्षदेखि छ। अनि तपाईँ 26 महिनामै निष्कर्षमा पुग्न चाहनुहुन्छ कि यो दल चाहिँ जसरी यो देश चलिराखेको थियो पुरानोबाट त्यसरी नै चल्न दिनुहोस्, यो नयाँहरू केही प्रयोग चाहिँदैन, जे छ त्यही छ, जसरी भ्रष्टाचार भइरहेछ, जसरी मानव तस्करी भइरहेछ, जसरी नेपालीलाई शरणार्थी बनाएर बेचिरहेछ, सरकारी सम्पत्ति दोहन भइरहेछ, वाइट बडी भइरहेछ, गिरीबन्धु भइरहेछ, यो भइरहेछ, वो भइरहेछ, सबै हुन दिनुहोस्। तपाईँहरू नयाँ आउनु पाउँदैन किनकि पुरानोले तपाईँलाई आउन दिँदैन, होइन भनेर कि त यो म्यासेज लेखिदिनुहोस् सदनको अगाडि कि नयाँ राजनीतिज्ञहरू नयाँ पुस्ता आउन निषेध छ यहाँ भनेर लेखिदिनुहोस् त्यहाँ। नयाँ आउँदै गर्दाखेरि सानो कुरामा चलेछ त्यो गरेछ,
होइन, जुन जो आए पनि कानै चिरेको मनुष्य हाम्रो देशमा कसैले पनि जनताको लागि काम गरेनन्, व्यक्तिको लागि काम गरे।
त्यो तपाईँले मेरो इन्सल्ट गर्दै हुनुहुन्छ यो भनेर। त्यो त पुरानो पुस्तासँग हामीलाई भर्खर आएर एउटा पनि सार्वजनिक पद ग्रहण गरेका छैन, कतै बसेको छैन, होइन, कुनै लाभ लिएको छैन, कुनै त्यो सरकारमा गएर गलत के गरेको छ भन्नुहोस् त, होइन, गलत के गरेको छ भन्नुहोस्।
काम गर्नुहोस्, तर तपाईँको पार्टी त सरकारमा गयो नि त।
यो 34 वर्षमा पुरानो दलहरू कतिपटक सरकारमा गएर हरेक पटक के के गल्ती गरे म गनाएर देखाइदिन सक्छु, तपाईँलाई भनिदिन सक्छु। हामीले गरेको गल्ती भन्नुहोस् के?
सुन्नुहोस् मनिषजी,
सुमना श्रेष्ठ र शिशिर खनालले के के गल्ती गरे भन्नुहोस्।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि,
खेलकुद मन्त्रालयमा गएर विराज भक्त श्रेष्ठले के के गल्ती गरे ल भन्नुहोस्। तर पुरानो खेलकुद मन्त्रीहरूले के के गरे म भनिदिन सक्छु, होइन? त्यसरी पुरानोसँग तुलना नगर्नुहोस् है हामीलाई। श्रम मन्त्रालयमा गएर श्रमाधान किन देखिएन?
तर पुरानोमा नयाँमा केही फरक देखिएन भन्ने जनताको भनाइ छ।
उहाँहरूले पुरानो
जनताहरू तपाईँलाई देखेर वाक्कतिक्क भए,
त्यही पदमा गएर गलत गरे, हामीले त्यो पदमा गएर केही पनि गल्ती गरेका छैनौँ।
तर तपाईँहरू पनि पदको लोभी त देखियो नि त।
पदको लोभी कसरी भन्नुहुन्छ तपाईँ?
पद भनेपछि हुरुक्क हुने, सत्ता भनेपछि मरिहत्ते गर्ने, सत्ता नै सर्वोपरि ठान्ने।
होइन, प्रतिनिधि सभा सदस्य नेपालको संविधान अनुसार मन्त्री को हुन्छ भन्नुहोस् त ऋषिजी? सङ्घीय सदनको सदस्य नै हुन्छ नि मन्त्री, होइन?
मन्त्री नबने भने हुन्थ्यो नि त, मन्त्री नबन्न पनि सक्छ नि मान्छेहरू,
नबनेको होइन, त्यो प्रसङ्ग फरक हो, होइन? मन्त्री ए अनि त्यसपछि राजनीति गर्ने अनि कहिले पनि मन्त्री नहुने, त्यही भन्न खोज्नुभयो?
मन्त्री बन्नै पर्छ भन्ने छैन नि जनताको सेवा गर्नलाई। त्यसो भए पदको लागि जे पनि गर्नुपर्छ।
होइन, कहाँ गरेछ? जे पनि भने के हो भन्नुहोस् त? जे पनि भने भनिदिनुहोस् न के गरेछ, त्यो गनाउन सक्नुहुन्छ? जे पनि गरेको के छैन नि।
तर तपाईँकै पार्टीका उपाध्यक्ष स्वर्णिम वाग्लेमाथि मुकुल ढकालले के भन्नुभयो?
तर एउटा कुरा, सङ्घीय सदनमा बस्ने, राजनीति गर्ने, चुनाव उठ्ने,
नेपाललाई सिक्किमीकरण गरिदिउँ, नेपाललाई भुटानीकरण गरिदिउँ, नेपाललाई भारतको कुनै एउटा प्रान्तमा रूपान्तरित गरिदिउँ र प्रधानमन्त्री बनाऊ।
तपाईँ विश्वास गर्नुहुन्छ त्यो कुरा? एउटा कुरा ऋषिजी, तपाईँ म सम्भवतः तपाईँ होइन, तपाईँको लागि एउटा मेरो प्रश्न, तपाईँको लागि कुन व्यक्तित्व महत्त्वपूर्ण हो, डाक्टर स्वर्णिम वाग्ले वा डाक्टर मुकुल ढकाल?
मुकुल ढकालले भनेको कुरो तपाईँ बाहिर छताचुलो भएर बाहिर आयो।
तपाईँको टिआरपी सम्भवतः मुकुल ढकालको नाम धेरैचोटि लिएर बढ्ला, तर तपाईँ जस्तो एकजना वरिष्ठ पत्रकारको नजरमा तपाईँ आफ्नै विश्लेषण गर्न सक्नुहुन्छ। आफैले सम्भवतः मभन्दा पहिला तपाईँले स्वर्णिम वाग्लेलाई चिन्नुभएको होला। तपाईँको नजरमा सोच्नुहोस् त, यो देशको लागि महत्त्वपूर्ण व्यक्ति कुन हो? होइन, र हामीले कसको कुरा विश्वास गर्ने?
तर सत्तामा पुग्नुको लागि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुको लागि भारतले नेपाललाई एउटा प्रान्त बनाउँछ भने दिनुपर्छ भनेर किन भनेको त?
त्यो हो नि त। त्यो होइन, त्यो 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 तपाईँले फेरि मुकुल ढकाललाई पत्याउँदै हुनुहुन्छ कि त मलाई यो भनिदिनुहोस् कि मनिष झा आजदेखि तपाईँ हाम्रो सोमा नआउनुहोस्, किनकि तपाईँको कुराभन्दा म मुकुल ढकालको कुरा पत्याउँछु भनेर तपाईँ भनिदिनुहोस् कि त।
नेपाल भारतको एउटा प्रान्त बन्दा पनि ठिक हुन्छ भनेर किन भनेको त?
हो, त्यो मेरो कुरा मान्नुहुन्छ भने मेरो कुरा मान्नुहोस् न त।
म त तपाईँको कुरा अहिले आधिकारिक मान्छु, तपाईँ त पार्टीको सहप्रवक्ता,
मेरो कुरा मान्नुहुन्छ भने मुकुल ढकालको चर्चा नगर्नुहोस्, होइन?
अहिलेको आधिकारिकता त तपाईँ हो।
यदि मुकुल ढकालको चर्चा गर्नुहुन्छ भने भन्नुहोस् कि तपाईँको लागि त्यही विश्वासको पात्र हो, हामी आवश्यकै छैन, हामीलाई नबोलाउनुहोस्। तर हामीलाई बोलाउनुहुन्छ भने हाम्रो कुरा मानिदिनुहोस्।
त्यसो भए यो सरकारको आयु कति? काङ्ग्रेस एमाले गठबन्धनको।
म के चाहन्छु र के हुन्छ भन्ने कुरा फरक छुट्याएर भन्न चाहन्छु। म चाहिँ यो सरकार टिकोस् भन्ने चाहन्छु, होइन? स्थिरताको लागि, यो देशमा ब्युरोक्रेसीलाई एउटा राजनीतिक शक्ति प्रदर्शन गर्नको लागि, भारतमा पनि राजनीतिक शक्ति जब स्थिर भयो तब ब्युरोक्रेसीले डेलिभर गर्न थाल्यो। नेपालमा पनि बल्ल तल्ल आएर पहिलो र दोस्रो दल मिलेको छ, सरकार स्थिर होस्, राजनीतिक सबल होस्, हामी प्रतिपक्षमै ठिक छौँ केही वर्षको लागि, हामी सबै कुरामा तयार छौँ, त्यो मेरो चाहना हो। डेलिभर गरिदियोस् न। हेर्नुहोस् न, हाइवे बन्यो भने नेपाली काङ्ग्रेस र एमालेको कार्यकर्ता मात्र हिँड्न पाउने होइन नि, त्यहाँ त म पनि हिँड्न पाउँछु नि। त्यसैले हाइवे बनोस् भन्ने चाहना मेरो हो, उहाँहरूले बनाइदियोस् भन्ने चाहना हो, त्यो चाहिँ मेरो चाहना हो। स्थिरता, डेलिभरी, यो सबै राजनीतिक सशक्तिकरण, यो सबै कुरा मेरो डेलिभर भइदियोस् भन्ने हो मेरो चाहना। तर जसरी काङ्ग्रेसकै साथीहरूबाट, एमाले भन्दा पनि काङ्ग्रेसको साथीहरूबाट नै हामीलाई प्रश्न सोध्नुहुन्छ, मनिष यो कति दिन चल्छ भनेर, होइन? सो त्यसैले आशंकाहरू सुरु भइसके, एकअर्काप्रतिको अविश्वासहरू सुरु भइसके। सायद ओलीजीले त्यही विश्वास दिलाउनको लागि काङ्ग्रेसलाई संवैधानिक परिषदमा ल्याउन चाहनुहुन्छ र हामीलाई लखेट्न चाहनुभएको हाम्रो प्रतिनिधिलाई, त्यो होला। यसैले यस्तो यस्तो दाउपेचहरूले उहाँले आयु लम्ब्याउने प्रयासहरू थालिसक्नुभयो। सम्भवतः यो धेरै नजाला, म यकिन गरेर यति दिन, यति महिना, यति सप्ताह भन्न सक्दिनँ, चाहदिनँ पनि, तर मैले चाहन्छु चाहिँ के यो टिकोस्,
त्यसो भए तपाईँ केपी शर्मा ओलीको नेतृत्व सरकार टिकोस् भन्ने पक्षमा,
टिकोस्, राम्रो जाओस्, स्थिरता होस्, डेलिभरी होस्, सरकार होइन गरोस् गरोस् गरोस्, होइन।
यो सरकारले देशमा विकास गरोस्, राजनीतिक स्थायित्व दियोस्, होइन, भ्रष्टाचार अन्त्य गरोस्। त्यसो भए अहिले सरकार ढाल्न हुँदैन।
अब हेर्नुहोस् ओलीजी, होइन हामी त्यो खेलमा छँदैछौँ,
तपाईँहरू त अभियानमा हुनुहुन्न, खेलमा हुनुहुन्न, तर प्रचण्डले भनिसक्नुभयो सरकार ढाल्नुपर्छ भनेर।
हुँदैन, हुँदै हुँदैन। उहाँले अब उहाँ अनुभवी हुनुहुन्छ, त्यस्तो धेरैचोटि गर्नुभएको छ।
तपाईँहरू प्रचण्डलाई साथ दिनुहुन्न अब?
सरकार ढाल्ने कुरामा हामी सरकार टिकोस् भन्ने चाहिरहेका छौँ। मैले तपाईँ जस्तो यस्तो मोस्ट भिजिबल टेलिभिजन सोमा बोलिराखेको छु, होइन? सरकार टिकोस्, यसले डेलिभर गरोस्। उहाँहरूले हामीभन्दा अनुभवी हुनुहुन्छ, इमान्दार भइदिनुहोस्। अनुभवमा त छ नि त उहाँहरूको अनुभव, राजनीति गर्ने हामीभन्दा धेरै पुस्ता अगाडि छ। अब इमान्दार हुन बाँकी छ उहाँहरू, इमान्दार भइदिनुहोस्, डेलिभर गरिदिनुहोस् भन्ने हो। त्यसैले हाम्रो कामना छ, शुभकामना छ उहाँहरूलाई यो अगाडि बढोस् भन्ने, र हामी प्रतिपक्षमै रहेर उहाँहरूलाई सघाउन एउटा क्रिटिकल मासको रूपमा त्यहाँ प्रेजेन्ट भएर आफ्नो आफ्नो अनुभव लिने, आफूले सघाउने काममा तयार छौँ। हामी त्यो खेलमा लाग्दैनौँ, यो ढाल्ने
त्यसो भए तपाईँहरू अब कुनै पनि सरकार ढाल्ने चलखेलमा लाग्नुहुन्न।
लाग्दैनौँ, हामी त्यो गर्दैनौँ। त्यसको लागि राजनीतिमा आएको पनि होइन हामी।
त्यसो केपी शर्मा ओलीको नेतृत्व सरकारले पुरा अवधि काम गर्छ, अहिले बिचमा सरकार ढल्दैन।
हजुर, अब उहाँको होइन, त्यो कुराको ग्यारेन्टी त हामी लिँदैनौँ, होइन? उहाँहरू त आज सँगै खाएर, आज सँगै बसेर सँगै स्वर्ग जाउँला भनेर भोलि बोलचाली बन्द गर्ने नेताहरू हुन्, होइन? त्यसैले गर्दा उहाँहरूको पक्षमा यस्तो होला, यस्तो गरिदिनु होला भन्ने कुराको ग्यारेन्टी हामी लिन सक्दैनौँ। त्यो ग्यारेन्टी लिनै सकिँदैन, त्यो ठुलो जोखिम हो।
तर हिजो राति बालुवाटारमा रवि लामिछाने पुग्नुभयो, केपी शर्मा ओलीसँग सौदाबाजी गर्नुभयो अरे, सम्झौता गर्नुभयो अरे।
होइन, यो प्रश्न म अपेक्षा गरिराखेकै थिएँ। रवि लामिछाने हिजो राति होइन, हिजो साँझ पुग्नु भएको, हामी सँगै थियौँ कास्कीमा, उहाँ फर्किनु भयो। उहाँभन्दा म 2 फ्लाइट अगाडि पुगेँ किनकि सदनमा उपस्थित भएर केही बोल्नु थियो, अनि आएँ। त्यसपछि उहाँ रवि दाई पनि आउनुभयो र रवि दाईले सार्वजनिक कार्यक्रममा पोखरामा, त्यहाँको भिडियो क्लिप्स तपाईँहरूले कतै पाउनु होला, त्यही बेला बोल्नुभएको छ कि म काठमाडौँ फर्केर प्रधानमन्त्रीलाई भेट्न जान्छु भनेर। भनेपछि लुकेर जानुभएको होइन, त्यहाँ 500 जनादेखि 1000 जनाको उपस्थितिमा मासमा बोल्नुभएको छ। त्यो भिडियो क्लिप्स तपाईँहरूले चाहनुभयो भने उपलब्ध भइहाल्छ। त्यही बोल्नुभएको छ कि काठमाडौँ पुगेर म जान्छु, इन्दिरा राणा मगरको विरुद्धमा जुन कारवाहीको प्रयासहरू भइराखेको छ त्यो नगरिदिनुहोस्, यो गलत हुनेछ। यो एउटा समावेशिताको लागि, यो एउटा राजनीतिमा आउने एउटा त्यो तहको मान्छेले पाउने अवसरको लागि तपाईँले आफै पनि भन्नुभयो इन्दिरा राणा मगरलाई तपाईँ सम्मान गर्नुहुन्छ, त्यो सम्मानित व्यक्ति एउटा सम्मानित अवसरमा पुग्नु भएको छ, त्यसको लागि यो र लोकतान्त्रिक अभ्यासको लागि यो गलत हुनेछ। आज सीके राउतले पनि भन्नुभयो, धेरैजना नेताले भनिसक्नुभयो कि यो प्रयास नै, यो परिकल्पना नै गलत हो भनेर त्यही कुरा भन्न जानुभएको। धेरैजनाले टेलिभिजनको माध्यमले, सञ्चार माध्यमले भन्नुभयो रवि लामिछानेजी यो पार्टी, यो देशको चौथो राजनीतिक शक्तिको सभापति हुनुहुन्छ, यो देशको प्रधानमन्त्रीलाई यति यही एउटा एजेन्डाको लागि जानुभएको थियो होइन।
त्यसो त्यहाँ गएर अरू कुरा के के भयो त? ठ्याक्कै अरू एजेन्डा थिएन?
त्यहाँ त्यो बैठकमा दुईजना अरू मान्छे पनि उपस्थित हुनुहुन्थ्यो एमालेबाट, त्यसैले एक्लै एक्लै भएको बैठक पनि होइन, होइन। रासोपाबाट सभापतिज्यू हुनुहुन्थ्यो, एमालेबाट तिन चारजना बसेर यही एउटा एजेन्डामा सीमित भएको। र अर्को कुरा, केही दिन अगाडि केही सञ्चार माध्यममा सभापतिज्यूले देउबाजीलाई पनि भेटेको भन्ने हल्ला थियो
केपी शर्मा ओली र शेरबहादुर देउवालाई पनि पहिला भेटेकै हो त।
होइन। शेरबहादुर देउबालाई भेट्नु भएको छैन, मैले आफै प्रसङ्ग सुरु गरेँ, हेर्नुहोस् तपाईँले सोध्नु भएको प्रश्न पनि होइन। शेरबहादुर देउबालाई यो बिचमा महिनौदेखि उहाँको भेट भएको छैन। केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ र प्रधानमन्त्रीलाई एउटा देशको चौथो राजनीतिक शक्तिको सभापतिले भेट्न जानु भनेको एउटा एकदमै नियमित स्वाभाविक राजनीतिक प्रक्रिया हो र त्यो पनि एउटा कुनै हामीसँग सम्बन्धित सम्भावित क्राइसिसको बेलामा भेट्न जानु भनेको यसलाई अस्वाभाविक रूपमा लिन सकिँदैन।
त्यसो भए तपाईँले आज एउटा खुलासा गर्नुभयो, राति राति जाने बालुवाटारमा अनि सौदाबाजी गर्ने, सम्झौता गर्ने र केपी शर्मा ओलीसँग अब सहकार्य गर्ने, सत्ता नढाल्ने। तपाईँले खुलासा गर्नुभयो नि त, सरकार नढाल्ने।
होइन, यो तपाईँ गलत स्टेटमेन्ट युज गर्दै हुनुहुन्छ प्रेसीजी, होइन। यसरी तपाईँले अतिरञ्जित गरेर स्टेटमेन्टहरू बनाउन पाउँदैन।
अनि तपाईँले भन्नुहुन्थ्यो राति राति अरूले भेट्दाखेरि गलत हुन्छ भनेर तपाईँले भन्नुहुन्थ्यो, राति किन भेट्ने त?
यस्तो होइन, मैले सत्ता कसले कहिले भनेको छु मैले? त्यो क्लिप्स मलाई देखाइदिनुहोस् त।
त्यसो रातारात गएर भेटे हुन्छ,
प्रधानमन्त्रीलाई एउटा राजनीतिक दलको सभापतिले सक्छ नि, सकिन्छ होइन।
ले जुनसुकै बेला पनि भेट्न सक्छ, राति मध्यराति पनि। त्यसो भए मध्यराति रविजीले गएर केपी शर्मा ओलीलाई भेट्नु गलत होइन।
त्यो टाइम त्यहाँ गेटमा टाइम तोकेको छ भेट्ने समय। यो बिरामी भेट्न गएको हो कि यति बजेदेखि यति बजे मात्र भेट्ने, डाक्टरले यति बजे भेट्ने, कुरुवाले यति बजे भेट्ने, घुमन्तेले यति बजे भेट्ने भन्ने हुन्छ। उहाँले त आफै दाबी गर्नुहुन्छ कि म 20 घन्टा काम गर्छु भनेर, त्यति सक्रिय हुनुहुन्छ र उहाँले दिनुभयो समय। र एउटा कुरा अर्को हेर्नुहोस्, तपाईँले राजनीति बुझ्नु भएको छ नि होइन। अर्को दलको नेतालाई समय दिन्छ कि अर्को दलको नेताले प्रधानमन्त्रीलाई समय दिन्छ? के हुन्छ अभ्यास भन्नु त? प्रधानमन्त्रीले समय दिन्छ नि, यति बजे आउनुहोस् भनेर।
त्यसो भए मध्यराति काङ्ग्रेस एमाले मिल्दाखेरि तपाईँले किन विरोध गरेको त्यतिखेर?
7 बजे भने मध्यराति हो तपाईँको घडीमा चाहिँ होइन।
काङ्ग्रेस एमाले मिल्दा चाहिँ मध्यराति पनि तपाईँलाई चाहिँ गलत हुने, अनि रविजीले जुनसुकै बेला गएर भेट्दा पनि ठिक हुने।
मेरो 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 प्रश्न, नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू दुईटै अध्यक्षहरूले बालुवाटारमा मिटिङ गरेको थिए, अनि प्रधानमन्त्रीलाई भेट्न चाहिँ कहाँ जाने? त्यही त्यो व्यापारीको घरमा जाने कि बालुवाटार उहाँको रेसिडेन्स नै जाने हो नि? अनि 7 बजे चाहिँ मध्यरात हो, अनि टाइम चाहिँ प्रधानमन्त्रीले दिन्छ कि अर्को नेताले दिन्छ? प्रधानमन्त्रीलाई त हामी रिक्वेस्ट गर्छौँ नि होइन, सम्मान्यज्यू तपाईँसँग भेट्नु पर्यो, होइन तपाईँलाई भेट्नु पर्यो सम्मान्यज्यू, कति बजे समय दिनुहुन्छ भनेर हामीले अनुरोध गर्छौँ, अनि उहाँले यति बजे आउनुहोस् न त भनेर भन्नुहुन्छ।
त्यसो आफ्नै किसिमको व्याख्या छ मनिषजी, राजनीतिमा आफ्नो इन्ट्रेस्टमा व्याख्या हुन्छ हाम्रो देशमा।
होइन सम्मान्यज्यू मसँग 2 बजे समय छ, तपाईँ भेट्नुहोस् है भन्ने हुँदैन क्या, होइन।
त्यसो भए अब लागौँ अरू विषयवस्तुमा ठ्याक्कै जहाँ जाँदै। मनिषजी, तपाईँको पार्टीको राष्ट्रिय सम्मेलन हुँदैछ, राष्ट्रिय बेलाहरू हुँदैछ, राष्ट्रिय सम्मेलन गर्दै हुनुहुन्छ तपाईँ, राष्ट्रिय महाधिवेशन गर्दै हुनुहुन्छ, पार्टी एकदम।
बेला हजुर, हामी 82 साल यो अवसर प्रयोग गरिहालौँ म। 2082 साल वैशाख तेस्रो सप्ताह चाहिँ हामी प्रथम महाधिवेशन गर्दैछौँ। यही अबको यही सप्ताहमा असोज 1 र 2 गते काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा चाहिँ हामी राष्ट्रिय भेला गर्दैछौँ।
अब ठ्याक्कै भन्नुहोस्, प्रचण्ड, रवि लामिछाने, राजेन्द्र निगदेलको बिचमा सहकार्य हुन्छ, एकता हुन्छ, विपक्षी गठबन्धन बन्छ, माधव नेपाल, तपाईँहरू चारवटा पार्टी एकतिर, प्रतिपक्षहरू एकतिर हो, अब मोर्चाबन्दी हो,
होइन, यस्तो यसलाई यसरी हेरौँ न, होइन, हामी सबै प्रतिपक्ष छौँ अहिले, होइन। प्रतिपक्ष मोर्चाबन्दी अनि त्यो गठबन्धन त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुनु पनि हुँदैन, किनकि सैद्धान्तिक रूपमा हामी फरक फरक छौँ नि त, होइन।
सम्भावना कति छ?
एउटा चाहिँ सत्ता पक्ष र प्रतिपक्ष एक ठाउँमा, गठबन्धनको लागि सत्ता बनाउनको लागि सबै पक्ष एक ठाउँमा आउँदै गर्दा त्यसलाई के भन्छ? सत्ता पक्ष भन्छ।
त्यो गठबन्धनको सिद्धान्तहरूसँग मेल नखानेहरू होइन हामी अलग्गै बस्छौँ भन्छ, त्यसलाई प्रतिपक्ष भन्छ। बस्ने बेन्च एकै ठाउँमा हुँदै गर्दाखेरि संयन्त्र बन्ने गठबन्धन भन्ने हुँदैन। त्यसैले गर्दा त्यसलाई चाहिँ हामी एक किसिमको सहकार्यमा छौँ कि हामी सरकारलाई चाहिँ क्रिटिकल रूपमा हेर्ने र एउटा प्रतिपक्ष, सशक्त प्रतिपक्ष, लोकतन्त्रको संरक्षक भएर काम गर्ने भन्ने चाहिँ हाम्रो सहकर्म हो। तर त्यो भन्दैमा गठबन्धन होइन।
गठबन्धन होइन।
होइन।
Thank you so much Manishaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।